पीडाहरू पनि छ, तर मलाई योभन्दा पीडा यो मानेमा छ कि युद्धको सपनाहरू यो राप्ती वारिरहेकी राप्ती तरेर पारी जान सकेनन् कि भन्ने चाहिँ लागिरहन्छ। नेकपाले चलाएको स्थानीय तह, राप्रपाले चलाएको स्थानीय तह र काङ्ग्रेसले चलाएको स्थानीय तहको कार्यप्रणाली, कार्यशैली कस्तो छ? कुनै फरक छैन। हामी आफैलाई चाहिँ सोध्न जरुरी छ। त्यो प्लेनम बैठक माओवादी विचारसँग निकट माओको एउटा देश चीनमा एउटा पनि मिटिङ किन भएन होला, भारतमै किन भयो होला? राजा त्रिभुवन पनि चीनमा निर्वासित नभएर किन इन्डिया भारतमै हुनुभयो होला? त्यसपछि 2007 साल पछाडि र 2017 साल पुस 1 गते जुन महेन्द्रले कु गरे, त्यसपछिका थुप्रै चाहिँ तत्कालीन चाहिँ नेपाली काङ्ग्रेस, त्यसपछि त्योभन्दा अगाडि मुक्ति सेना बनाएको नेपाली काङ्ग्रेसले पनि प्लेन हाइज्याक गरेर इन्डियामै किन लग्यो होला, चाइनातिर किन लगेन होला? र झापा विद्रोह हुँदाखेरि पनि थुप्रैको आश्रयस्थल, तत्कालीन मालेको लिडरहरूको आश्रयस्थल चाइनातिर किन भएन होला, भारतमै किन भयो होला? यस्ता थुप्रै अनुत्तरित प्रश्नहरूको जवाब हामीले खोज्न जरुरी छ। हिजो त्यो माओवादी मुभमेन्टलाई चित्तै नबुझाउने मान्छेहरूले पनि अहिले मैले देख्छु माओवादीले त वास्तवमा हिंसात्मक विद्रोह भए पनि कतिपय कुरा यति राम्रो गरेको थियो भनेको मैले सुन्छु। रोल्पामा 969 जनाको ज्यान गएको छ, 33 जना अहिले पनि बेपत्ता हुनुहुन्छ, 3500 मानिस विस्थापित भए, 323 दिदीबहिनीहरूले चाहिँ आफ्नो सिन्दुर पुजी, आफ्नो श्रीमान गुमाए, 83 जना बालबालिका अहिले पनि टुहुरा हुनुहुन्छ, बुवा आमा हुनुहुन्न, थुप्रै घाइते अपाङ्गहरू हुनुहुन्छ। र त्यहाँ यस्तो ठाउँ छ एउटा जहाँ जेलबाङ एउटै गाउँबाट, साबिकको एउटै गाविसबाट 73 जनाको ज्यान गएको छ। तपाईँले बिबिसी साझा सवालमा पनि हेर्नुभयो, मङ्गले बुढा जो अस्ति मात्र बित्नुभयो, उहाँको छोरा भुवन 52 सालमै चाहिँ हत्या भयो। 36वटा प्लेनम बैठकहरू माओवादीको 33वटा जति चाहिँ दिल्लीमै भयो अथवा भारतमै भयो, बाँकी रोल्पा रुकुममा भयो भन्ने कुरा त्यो बेला हामीलाई थाहा थिएन, अहिले त्यो सतहमा आएको छ। कतै दीर्घकालीन रूपमा चाहिँ अगाडि बढेर साँच्चै जनयुद्धले देखाएको सपना पुरा नहुनुको पछाडि हामीले त्यत्रो मिटिङहरू दिल्लीमै गरेका हो कि धेरै जसो जनमुक्ति सेनाहरू अहिले खाडी मुलुकमा हुनुहुँदो रहेछ र केही जनमुक्ति सेनाहरू जो क्यान्टोनमेन्ट विभिन्न शिविर थिए ती शिविरहरूमा चाहिँ गएर त्यही आसपासमा बसोबास गरेको, त्यसरी बसेको देखियो र धेरै जसो चाहिँ खाडी मुलुकमा गएको पाएँ मैले चाहिँ। अनि त्योभन्दा अलिकति केही आर्थिक रूपमा चाहिँ अलिकति मजबुत भएका साथीहरू चाहिँ जापान, सिङ्गापुर लगायतका अलिकति विकसित मुलुकहरूतिर गएको देखिन्छ। धेरै मान्छेले रोल्पा रुकुमलाई अहिले पनि राता मान्छेहरूको ठाउँ, युद्ध अवधिभरि त्यहाँको ढुङ्गा, माटो, पानी, हावा, जीव जनावर, पात पटिङ्गर यी सबै माओवादी प्रतीक हुने ठाउँ। म आफै पत्रकारितामा भए पनि म आफै पनि माओवादीको गन्ध आउँथ्यो अरूलाई बाहिर जाँदाखेरि रोल्पा भनेर परिचय दिँदाखेरि। अझ त्यसमाथि पनि यो मेरो अनुहार दुःख पाएको छु धेरै। दीर्घकालीन जनयुद्ध 10 वर्षमै किन विराम लाग्यो होला, यसको पनि उत्तर हामीले पाएका छैनौँ। कि 10 वर्ष नै हो त दीर्घकालीन जनयुद्ध? यो प्रश्न तेर्सिएको छ। सायद थुप्रै सपनाहरू थिए जनयुद्धमा लाग्नेहरूका, जनयुद्धबाट अपेक्षा गर्नेहरूका, र ती सपनाहरू पुरा नहुनुमा कतै दीर्घकालीन जनयुद्ध 10 वर्षसम्मको जनयुद्ध पुरा नभएर हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। बाबुराम भट्टराईले रोल्पालाई नै किन छान्नुभयो होला, त्यो प्रश्नको उत्तर मैले पाइरहेको छैन।
र पोखराबाट पोखराको ढिकुर पोखरीपुरबाट चितवन झर्नुभएको पुष्पकमल दाहाल प्रचण्ड, जो छविलाल हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रचण्ड बन्न रोल्पामै आउनुभयो। रामबहादुर थापा बादल रोल्पामै आउनुभयो। उहाँहरू किन आउनुभयो होला रोल्पा? रोल्पा नै किन उहाँले रोज्नुभयो होला र रोल्पाबाटै जनयुद्ध किन सुरु भयो होला? सायद यसको उत्तर हामीले पाएको दिन र मुलुकले पनि बुझेको दिन सायद नेपालको राजनीतिक कोर्स फरक ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्छ। म रोल्पामै जन्मेँ, रोल्पामै हुर्केँ र अहिले पनि ममा एउटा अनुत्तरित प्रश्न छ, त्यसको उत्तर मैले प्राप्त गरेको छैन, पाएको छैन।
फर्किनेछौँ र कवितालाई हामीले सुन्नेछौँ। त्यो बेला देखिएका सपनाहरूलाई आज हामीले स्मरण गर्नेछौँ। त्यति बेला देखिएको सपनामा हामी पुग्यौँ पुगेनौँ त्यसको बारे पनि हामी अझै यो त चर्चाको विषय हो, छलफल र बहसको विषय हो, त्यो हामीले अहिले भन्न सक्ने अवस्था छैन। र उदाहरण समूह नेपाल अलिकति उदाहरणीय यसकारण पनि छ। हामी यहाँ विभिन्न क्षेत्रबाट वरिष्ठ सम्माननीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, तर हामी सबै सम्मान हुनुहुन्छ, तर सम्माननीय हुनुहुन्छ हाम्रो लागि। हामीले यहाँनिर प्रमुख अतिथि, विशिष्ट अतिथि भनेर सिटासन ग्रहण पनि गराउँदैनौँ। यो हाम्रो नयाँ अभ्यासलाई सबैले सहज रूपमा स्वीकार हुनुहुनेछ यही अपेक्षा गरेका छौँ। र उदाहरण समूह नेपाल के हो र कस्तो समूह हो भनेर तपाईँहरूले अवगत भएकै कुरा हो, मैले धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन। उदाहरण समूह नेपाल कला, साहित्य र सङ्गीतको क्षेत्रमा एवं सामाजिक क्षेत्रमा पनि हामीले हाम्रो प्रयासलाई, हाम्रो अभियानहरू सञ्चालन गरिरहेका छौँ। आज त्यही श्रृङ्खलाको एउटा पृथक श्रृङ्खला हो कम्ब्याट कविता 2076। 2076 कम्ब्याट कविता 2076मा हामीसँग जम्मा जम्मी दुईवटा सेसन छन्। दुईवटा सेसनमध्ये पहिलो सेसन हो युद्ध, कविता र सपना। यो सेसन चाहिँ हाम्रो खेम बुढा सरले अगाडि बढाउनुहुनेछ, यस विषयमा उहाँ बोल्नुहुनेछ। दोस्रो सेसन भनेको हाम्रो कम्ब्याट कविता 2076 र द्वन्द्वकालीन समयमा कविता, कथा भन्दा पनि कवितालाई नै हामीले जोड दिनेछौँ र कविता लेख्नुभएका, नजिकबाट निहालिरहनुभएका कविहरू हाम्रो माझमा उपस्थित हुनुहुन्छ। उहाँहरूले आफ्नो कविता प्रस्तुत गर्नुहुनेछ र त्यो कार्यक्रमलाई सहजीकरण गर्न नवीन अभिलाषी आउनुहुनेछ र कार्यक्रमलाई कसरी अगाडि लग्नुहुनेछ त्यो त हामीले हेर्नै बाँकी नै छ। र त्योभन्दा पहिले आजको पहिलो सेसन युद्ध, कविता र सपना, जो अधिकारकर्मी, साहित्यिक समालोचक एवं पत्रकार हुनुहुन्छ खेम बुढा, उहाँले 62-63को जनआन्दोलनलाई नजिकबाट निहालिरहनु भएको छ र त्यो जनआन्दोलनमा पनि प्रभावित हुनुहुन्छ र उहाँले विभिन्न साहित्यिक क्षेत्रमा कविताहरू लेख्नु भएको छ र यो द्वन्द्वकालीन अवस्थामा लेखिएका कविताहरूले उहाँले नजिकबाट निहालिरहेको हुनाले हामीले भन्दा उहाँले धेरै कुरा जान्नुभएको छ। उहाँ धेरै कुरामा अगाडि हुनुहुन्छ हामीभन्दा। त्यसैले उहाँले यस विषयमा द्वन्द्वकालीनमा देखिएका सपना र लेखिएका कविता र त्यो युद्धमा कति प्रभावित हुनुभयो र त्यो युद्धले हामीलाई कति प्रभावित पार्यो, कविता युद्धकालमा लडाकुहरू हजारौँ लडाकु जन्मिए, लडाकु सँगसँगै कविता पनि जन्मिए, अक्षरहरूको खेती भयो र त्यो कविताले एउटा सार्थकता दियो दिएन यो हाम्रो बहसको विषय हो र पक्कै पनि केही त दियो। हरेक कुराले सकारात्मक नकारात्मक कुरा त दिन्छ नै र यस कविता कम्प्यार कवितामा आज हामीले त्यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ र म धेरै बोल्न चाहन्न किनकि मभन्दा धेरै बोल्नको लागि तयार अवस्थामा हुनुहुन्छ अधिकारकर्मी, साहित्यिक समालोचक एवं पत्रकार खेम बुढालाई स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
कविताको सेसन अलग्गै छ, तर मलाई आयोजकले जिम्मेवारी दिनुभएको चाहिँ युद्ध, कविता र सपना, यो शीर्षकमा तपाईँले आफ्नो अनुभूति, आफ्ना भनाइहरू, आफ्नो समालोचनात्मक टिप्पणीहरू चाहिँ राखिदिनु पर्यो भनेर उहाँहरूले मलाई निम्तो दिनुभयो। म हिजो मात्रै रोल्पाबाट आएँ। मैले अध्ययन गरेको ठाउँ पनि यही हो। त्यस कारणले गर्दाखेरि मलाई अहिले कामको सिलसिलामा म रोल्पै बस्ने भए पनि यहाँ आउँदाखेरि चाहिँ मलाई आफै हुर्केको, खेलेको, बढेको जस्तो र त्यो ठाउँमा आउँदाखेरि मलाई छुट्टै खालको अनुभूति भइरहेको छ। मलाई 2052 साल फाल्गुन 1 गतेतिर यहाँहरूले फर्काइदिनु भएको छ।
र यो 13 वर्षको शान्ति प्रक्रियाको यो अवधिमा हामीले 10 वर्षे सशस्त्र युद्धलाई समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। मलाई लाग्छ 50 वर्ष पछाडि आधा शताब्दीमा हामीले कस्तो बहस गरौँला, अथवा हामी रहेनौँ भने पनि हाम्रो भावी पुस्ताले चाहिँ यो जनयुद्धलाई कसरी समीक्षा गर्छ होला। जनयुद्धको सपना त्यतिखेर पुरा हुने हो या अहिले जति पुरा भएको छैन हुन हुन खोजिरहेछ भनिरहेको सन्दर्भ जस्तै रहला कि नरहला भन्ने कुरा चाहिँ मलाई लागिरहन्छ। त्यसकारण म चाहिँ यही नै सेरोफेरोमा चाहिँ तपाईँहरूसँग चाहिँ आफ्नो अनुभूतिहरू राख्न चाहन्छु। म रोल्पामै जन्मेँ, रोल्पामै हुर्केँ र अहिले पनि ममा एउटा अनुत्तरित प्रश्न छ, त्यसको उत्तर मैले प्राप्त गरेको छैन, पाएको छैन। रोल्पा रुकुमबाट, विशेष त रोल्पाबाटै सशस्त्र युद्ध किन सुरु भयो होला? गोर्खाका बाबुराम भट्टराई जो अहिले नयाँ शक्तिमा भएर पनि सङ्घीय समाजवादी हिसाबले चाहिँ त्यो एकीकरण भइसकेपछि उहाँहरू एउटा राजनीतिक धारमा हुनुहुन्छ। सायद 2052 सालको सूचकलाई हेर्नुभयो भने, हरेक विकासको सूचकलाई हेर्नुभयो भने, हरेक मानवीय सामाजिक विकास अन्य सूचकहरूबाट हेर्नुभयो भने रोल्पा धेरै पछाडि थियो गोर्खाको तुलनामा। तर बाबुराम भट्टराईले रोल्पालाई नै किन छान्नुभयो होला? त्यो प्रश्नको उत्तर मैले पाइरहेको छैन। र पोखराको ढिकुरपुरबाट चितवन झर्नुभएको पुष्पकमल दाहाल प्रचण्ड, जो छविलाल हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रचण्ड बन्न रोल्पामै आउनुभयो। रामबहादुर थापा बादल रोल्पामै आउनुभयो। उहाँहरू किन आउनुभयो होला रोल्पा? रोल्पा नै किन उहाँले रोज्नुभयो होला र रोल्पाबाटै जनयुद्ध किन सुरु भयो होला? सायद यसको उत्तर हामीले पाएको दिन र मुलुकले पनि बुझेको दिन सायद नेपालको राजनीतिक कोर्स फरक ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसकारण अझै त्यो बुझेको छैन कि जस्तो मलाई अनुभूति हुन्छ। किन भन्दाखेरि हाम्रो नेपाली समाज एउटा बहुलतामा आधारित छ, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक मुलुक छ। र म यहाँनिर यो कुरा राखिराख्दाखेरि माओवादीको एउटा दर्शन, सिद्धान्त, पार्टीको आदर्श वर्ग समानताको थियो, वर्गीय मुक्तिको थियो। त्यसकारण वर्गीय मुक्तिका लागि बन्दुक उठाउनु पर्छ भन्ने संश्लेषण थियो र बन्दुकको नालमा टिकेको सत्ता बन्दुकले नै प्राप्त गर्न सकिन्छ भन्ने मान्यता बोकेर दीर्घकालीन जनयुद्ध भएको थियो। आज हामीले यो विषयमा कुरा गरिराख्दाखेरि दीर्घकालीन जनयुद्ध 10 वर्षमै किन विराम लाग्यो होला, यसको पनि उत्तर हामीले पाएका छैनौँ। कि 10 वर्ष नै हो त दीर्घकालीन जनयुद्ध? यो प्रश्न तेर्सिएको छ। सायद थुप्रै सपनाहरू थिए जनयुद्धमा लाग्नेहरूका, जनयुद्धबाट अपेक्षा गर्नेहरूका, र ती सपनाहरू पुरा नहुनुमा कतै दीर्घकालीन जनयुद्ध 10 वर्षसम्मको जनयुद्ध पुरा नभएर हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। र मलाई लागिरहने प्रश्न चाहिँ यो हो कि रोल्पा रुकुम चितवन र गोर्खाको तुलनामा शैक्षिक सूचकाङ्कमा र मानवीय विकासको सूचकाङ्कमा धेरै पछाडि हो। धेरै मान्छेले रोल्पा रुकुमलाई अहिले पनि राता मान्छेहरूको ठाउँ, युद्ध अवधिभरि त्यहाँको ढुङ्गा, माटो, पानी, हावा, जीव जनावर, पात पटिङ्गर यी सबै माओवादी प्रतीक हुने ठाउँ। म आफै पत्रकारितामा भए पनि म आफै पनि माओवादीको गन्ध आउँथ्यो अरूलाई बाहिर जाँदाखेरि, रोल्पा भनेर परिचय दिँदाखेरि। अझ त्यसमाथि पनि यो मेरो अनुहार दुःख पाएको छु धेरै। मलाई समय थोरै छ, त्यसकारण म यतातिर गएँ भने आफ्नो भावनात्मक कुराहरू गर्नु त्यति सान्दर्भिक नहोला।
किनकि मैले जुन पत्रकारिता गर्दै आएँ त्यो निकै एउटा खुकुरीको धारमा हिँड्नु पर्थ्यो त्यो बेला चाहिँ। त्यसकारण चाहिँ यतातिर माओवादी विद्रोही, उतातिर चाहिँ तत्कालीन शाही नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, यस्तो बिचधारमा काम गर्नु पर्दाखेरिका थुप्रै तितामिठा अनुभवहरू छन्, त्यतातर्फ म जान चाहन्न। तर मलाई दुःख यसमा नै लाग्छ, त्यो पीडाहरू हामीले पनि भोग्यौँ, तपाईँहरूले पनि भोग्नुभयो। रोल्पाली भएकै हिसाबले त्यसमाथि पनि एउटा पत्रकारितामा भएको हिसाबले र एउटा यो अनुहारले पनि थुप्रै अनुभवहरू चाहिँ सँगालेको छ, पीडाहरू पनि छन्। तर मलाई योभन्दा पीडा यो मानेमा छ कि युद्धको सपनाहरू यो राप्ती वारिरहेकी राप्ती तरेर पारी जान सकेनन् कि भन्ने चाहिँ लागिरहन्छ। तर यो सचेतहरूले विद्रोह नगर्ने हुन्छ कि क्या हो जस्तो पनि लाग्छ फेरि। चितवन र गोर्खाबाट नहुनुको पछाडि ठुलो अर्थ लुकेको छ भन्ने नै लाग्छ मलाई चाहिँ। युद्धले त कति पीडा दियो त्यो तपाईँहरूलाई सबैलाई थाहा छ, 17,000को बलिदानी भएको छ। तर यसलाई मैले अझ तुलना गरेर हेर्छु, तपाईँले 17,000को सूची ल्याएर हेर्नुभयो भने सबै जात जातिको उत्तिकै ढङ्गले चाहिँ बलिदान भएको छन्, त्यसमाथि बढी चाहिँ जनजातिको बलिदान भएको देखिन्छ, दलितहरूको बलिदान भएको देखिन्छ, यतिकै अरू समुदायको पनि बलिदानी छ, त्यसमा मैले कम आँकेको होइन, त्यसमा अन्यथा नलिनु होला। तर मैले रोल्पातर्फै लग्न चाहन्छु। रोल्पामा 969 जनाको ज्यान गएको छ, 33 जना अहिले पनि बेपत्ता हुनुहुन्छ, 3500 मानिस विस्थापित भए, 323 दिदीबहिनीहरूले चाहिँ आफ्नो सिन्दुर पुछे, आफ्नो श्रीमान गुमाए, 83 जना बालबालिका अहिले पनि टुहुरा हुनुहुन्छ, बुवा आमा हुनुहुन्न, थुप्रै घाइते अपाङ्गहरू हुनुहुन्छ। र त्यहाँ यस्तो ठाउँ छ एउटा जहाँ जेलबाङ एउटै गाउँबाट, साबिकको एउटै गाविसबाट 73 जनाको ज्यान गएको छ। तपाईँले बिबिसी साझा सवालमा पनि हेर्नुभयो, मङ्गले बुढा जो अस्ति मात्र बित्नुभयो, उहाँको छोरा भुवन 52 सालमै चाहिँ हत्या भयो। 62 जना चाहिँ राज्य पक्षबाट मारिएको र बाँकी चाहिँ विद्रोहीबाट मारिएको अभिलेख हेर्दाखेरि राज्यले शान्ति प्रक्रियापछि सपना गाउँ भनेर त चित्रण गर्यो अथवा घोषणा गर्यो, तर सपना गाउँमा मङ्गले बाहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा त बिबिसीको साझा सवालले पनि एक्सपोज गर्यो। मलाई कहिलेकाहीँ यो तथ्याङ्क हिसाबले व्याख्या गर्न मन लाग्छ, अलिकति हेर्न मन लाग्छ। जो रोल्पासँगै जोडिएको प्युठान हो, जहाँ 187 जनाको मात्रै मृत्यु भयो। अनि यो तथ्याङ्कले के भन्छ त, यसको अर्थ के होला? र रुकुम जोडिएको छ रोल्पासँगै, 742 जनाको चाहिँ शहादत भएको छ त्यहाँ चाहिँ। यसले पनि मैले अगाडि सङ्केत गरेको कुराहरू सायद केही अर्थ राख्छ होला जस्तो मलाई लाग्छ। मैले भन्नु खोजेको कुरा वर्गीय मुक्तिको कुरा थियो। मार्क्सवाद, लेनिनवाद, माओवाद विचारधारा बोकेर शान्ति प्रक्रियामा आयो। त्यसपछि अहिले त अब पूर्व माओवादी भन्ने कि नभन्ने भन्ने कुरा पनि बेला बेलामा बहस हुन्छ। माओवादी माओवादी छ नि, नेकपा भइसक्यो पो हो त, होइन? पुग्यो जस्तो लाग्ने चाहिँ यस्तो चाहिँ लाग्छ। त्यसले गर्दाखेरि दाङमै पनि धेरैजनाको शहादत भएको छ, होइन? प्रगति घटनाहरू पनि तपाईँहरूलाई थाहा छ, मलाई भन्दा बढी तपाईँहरू यही दाङकै हुनुहुन्छ धेरै जसो, त्यस कारण तपाईँहरूलाई बढी थाहा छ। दाङको घोराई ब्यारेक आक्रमण भयो, त्यो आक्रमण हुने बेला म पनि यहीँ थिएँ, संयोगले म अध्ययनकै सिलसिलामा थिएँ।
सङ्कटकाल होइन, तपाईँहरूले पनि धेरै सङ्कट, कति सङ्कट बेहोर्नुभयो तपाईँहरूलाई थाहा छ। युद्ध निश्चित रूपमा क्रूर हुन्छ, तर त्यसले केही सपनाहरू बाँडेको हुन्छ। त्यो सपना निकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण त्यो सपनाको बारेमा आज चर्चा परिचर्चा हुन जरुरी छ। र त्यो युद्धकालीन अवस्था निकै जगजगी थियो। थुप्रै अपरेसनहरू बेहोरेको छ रोल्पा, रुकुम, यो राप्तीले। त्यसपछि पछि बिस्तारै नेपालका थुप्रै भूभागमा फैलियो। पूर्वका साथीहरूसँग भेट हुँदाखेरि उहाँहरूले भन्नुहुन्छ, हाम्रोतिर त 59-60तिर बल्ल बल्ल चाहिँ हामीले माओवादी कस्तो हुन्छन्, कम्ब्याटेन्ट कस्तो हुन्छन् भन्ने हामीले देखेको भनेर पूर्वी नेपालका साथीहरूले भन्नुहुन्छ। तर हामीले त 52 साल फाल्गुन 1 गते पछाडि मात्रै होइन, त्योभन्दा अगाडि रोल्पामा त 7 जनाले चाहिँ ज्यान गुमाइसकेको स्थिति थियो। त्यस कारणले गर्दाखेरि हामीले लगभग 48-49देखि नै एक किसिमको चाहिँ त्यो माओवादीको मुभमेन्ट चाहिँ देखेको हो। त्यसकारण यो युद्ध आफैमा सशस्त्र थियो। त्यो सशस्त्र युद्ध भएको हुनाले मान्छेका बेठिकान जिन्दगीहरूले बाँचिरहेका थिए। त्यस बेला पनि आज यो उदाहरण समूहले यहाँ आयोजना गरिरहेको कार्यक्रम छ, साहित्यिक गतिविधि, साहित्यिक चाहिँ सृजनाहरू भएको मैले देख्छु। अब मलाई यो भूमिका दिइराख्दाखेरि त्यो युद्धकै समयमा आज जो जनमुक्ति सेनामा हुनुहुन्थ्यो उहाँहरूले पनि कविता सिर्जना गर्नुभयो, कविता लेख्नुभयो। तर त्योभन्दा अलग्गै रहेर त्यो विचारभन्दा फरक विचार राख्ने हुनुभयो सर्जकहरू, उहाँहरूले पनि लेख्नुभयो। त्यसकारण जनयुद्धमै सामेल भएर एउटा सदस्य भएर लेख्नु र त्यसभन्दा इतर, त्यो विचारभन्दा इतर भएर लेख्नुमा सायद भिन्नता छ र बिचधारमा भएर लेख्ने पनि फरक छ। जसले शान्तिको पक्षमा लेख्नुभयो। यहाँ प्रश्न उठ्ला, जनयुद्धमै आखिर शान्ति, दिगो शान्ति, समृद्धि, होइन, वर्गीय मुक्ति, समानता, साम्यवादतर्फ उन्मुख हुनको लागि त हो नि। त्यति बेला लेखिएका सबै सिर्जना कविताहरू त्यो जनयुद्धको सदस्य भएर लेखेको पनि आखिर त्यही सपना अथवा त्यही प्राप्तिको लागि त हो नि। त्यसकारण त्यसलाई चाहिँ विद्रोही अथवा हिंसात्मक कविता मात्रै भन्न मिल्ला र भन्ने प्रश्न पनि उठ्न सक्ला। तर एउटा कुरा के सत्य हो भन्दाखेरि त्यति बेला चाहिँ विद्रोही शक्तिलाई राज्य पक्षको मात्रै डर थियो। त्यसकारण एउटा सदस्य भएर लेख्दाखेरि सायद त्यो विचारलाई प्रवर्धन गर्ने हिसाबले नै लेखिएका बढी देखिन्छ। यद्यपि कतिपय कविताहरूले त्यो विचारलाई प्रवर्धन गर्ने सँगसँगै चाहिँ त्यसले बोकेका सपनाहरूलाई नै बढी चाहिँ उजागर गरेको चाहिँ मैले पाएको छु। त्यसकारण यहाँ ब्यानरमा पनि देखिराख्नु भएको छ, यहाँ चारजना साथीहरू यहीँ आउनुभएको छ। त्यसबाहेकका थुप्रै म आफै पनि जनयुद्धमा रिपोर्टिङ गर्ने सन्दर्भमा रोल्पाका, रुकुमका थुप्रै विकट ठाउँहरूमा पुग्दाखेरि अहिले बितिसक्नुभयो नरबहादुर महरा रोहित, जो गोरागाउँको हुनुहुन्छ, उहाँले चाहिँ जङ्गी आदेश भनेर एउटा कविता सुनाउनु भएको थियो। त्यो जुन शाही कदम पछाडि चाहिँ उहाँले लेख्नुभएको थियो, त्यो कविता उहाँले त्यतिखेर चाहिँ मिरुलको माथि एउटा गाउँमा सुनाउनु भएको थियो साँझ 5 बजेको बेला चाहिँ। मैले चाहिँ युद्धमै भएका बेला पनि कविता लेखेर होइन सुनाएको र सुनेको त्यो चाहिँ मलाई अहिले पनि याद आइरहेको छ यो सन्दर्भमा। र त्यस पछाडि बाँकी त हाम्रो यहाँ क्षितिजजी हुनुहुन्छ, महेश आरोही होइन, हाम्रो दिए मुनिसा। पछि चाहिँ यो शान्ति प्रक्रियामा आइसकेपछि उहाँहरूका कविताहरू सङ्ग्रहको रूपमा आएपछि र विभिन्न खालका साहित्यिक कार्यक्रम हुँदाखेरि चाहिँ सुन्ने अवसर मिल्यो। उहाँहरूले आफ्नै खालको कविता सङ्ग्रहहरू प्रकाशन गर्नुभयो। रुकुमको सायद मलाई जितमानजी, क्षितिजीहरूले चाहिँ सँगसँगै संयुक्त एउटा आस्थाका पर्खालहरू भनेर चाहिँ कविता सङ्ग्रह निकाल्नुभयो। हाम्रो यहाँ आउनु भएको छैन, जनमुक्ति सेनामै हुनुहुन्थ्यो, रोल्पाको पाठशालाको नवीन लोचन मगर, उहाँले पनि चाहिँ आगोको भावुक यात्रा भनेर चाहिँ सङ्ग्रह निकाल्नु भएको थियो। त्यस्तै गरेर हाम्रो अहिले रोल्पा नगरपालिकाको मेयर हुनुहुन्छ पुरन केसी, उहाँले पनि चाहिँ कविता सङ्ग्रह निकाल्नु भएको थियो। यस्तै गरेर धेरै रोल्पा रुकुमतिरको कम्ब्याटेन्ट साथीहरूको चाहिँ सिर्जनाहरू सुन्न पाइन्छ। यहाँ मोहितजी पनि हुनुहुन्छ, उहाँ विशेष त साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो। तर आज कविताको सन्दर्भ भएको हुनाले मैले यतातर्फ मात्रै चाहिँ जोड दिएको। यसरी चाहिँ थुप्रै चाहिँ त्यहाँ आबद्ध भएको जनयुद्धको सदस्यको हिसाबले चाहिँ उहाँहरूले चाहिँ कविता सिर्जना गर्नुभयो, मैले पाएँ। र त्यसलाई मूलभूत रूपमा हेर्दाखेरि लगभग माओवादी जनयुद्धको सपना अनि विचार, दृष्टिकोण, सिद्धान्तको लाई प्रवर्धन गर्ने हिसाबकै तर्फ चाहिँ बढी केन्द्रित भएको देख्छु। र यतातर्फ चाहिँ बाँकी चाहिँ त्योभन्दा फरक विचार राख्ने जुन खालको साहित्यिक सिर्जना छ त्यसमा चाहिँ अलिक शान्तिको कामना गरेको होइन, त्यस्ता कुराहरू चाहिँ देखिन्छ। तर त्योभन्दा अलिक फरक पनि छ, जो चाहिँ मैले बिहान एउटा सन्दर्भमा एउटा कार्यक्रममा पनि भनेको थिएँ। मलाई चाहिँ त्यति बेला चाहिँ अब कथा हो, हुन त यो सन्दर्भ नमिल्ला, तर महेश विक्रम शाहले लेख्नुभएको कथा, उहाँ आफै प्रहरीमा, रोल्पामा प्रहरी नायब प्रेक्षकको रूपमा हुनुहुन्थ्यो, अहिले पनि प्रहरी सङ्गठनको रूपमा माथिल्लो पदमा हुनुहुन्छ। उहाँले लेखेको कविताहरू माओवादी मुभमेन्टमै लागेको जुझारु एउटा सदस्यले लेखेको जस्तो पनि छ। कोही चाहिँ प्रहरीमाथि यति गाली छ, प्रहरी आम मान्छेले गाली गर्ने प्रहरीलाई, सङ्गठनलाई हेर्ने होइन, राज्यको ज्यादतीलाई चाहिँ हेर्ने, व्याख्या गर्ने एउटा पात्रले भन्ने कुरा, एउटा सामान्य समुदायले भन्ने कुराहरू चाहिँ उहाँकोमा मैले पाउँछु। कहिलेकाहीँ लाग्छ उहाँ एउटा प्रहरी भएर पनि प्रहरीमाथि नै एउटा आम मान्छेको एउटा मनोविज्ञानलाई कसरी चित्रित गरेर लेख्न सक्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ। अनि मूलभूत रूपमा चाहिँ युद्ध कवितासँग चाहिँ जोड्दाखेरि चाहिँ त्यो चाहिँ कम्ब्याटेन्टहरूमा चाहिँ अलिक कम पाउँछु मैले। त्यसकारण यो जुन खालको यो कविता लेखेका छन्, निकै कतिपयले चाहिँ अलिकति नारा जस्तो भयो भन्ने पनि आरोप लगाउँछन्। कविताको आफ्नै विधा छ, कविता आफ्नै चाहिँ एउटा सूत्रमा छ, आफ्नै एउटा संरचना छ, संरचना हुन्छ। अनि त्यो ढङ्गले पनि हेर्नेहरू छन्। तर मैले पनि यसो सरस्वती हेर्दाखेरि युद्धका कविताहरू प्रायः चाहिँ अलिकति चाहिँ आक्रामक होइन, अलिकति नारालाई चाहिँ बढी उछाल्ने खालको, सँगसँगै चाहिँ बढी त त्यहाँभित्र सपनाहरू नै छन्। र संसारमा यो पनि हो कि जहाँ यो माओवादी विद्रोह चाहिँ एउटा विचारसँग जोडिएको हुनाले त्योभन्दा फरक विचार राख्नेहरू हुन्छन् भन्ने कुरा हो। र सर्जक हुनु भनेको चाहिँ एउटा समसामयिक समाजको एउटा मनोविज्ञान अथवा सोचाइ अनि त्यसपछि पुग्ने बाटो, लक्ष्य, यसलाई चाहिँ एउटा चित्रण गर्ने एउटा दूरद्रष्टा पनि हो। त्यसकारण त्यो कुराहरू चाहिँ त्यहाँ पाउन सकिन्छ। तर मैले चाहिँ यहाँहरूको बिचमा यो कुरा राखिराख्दाखेरि धेरै कम्ब्याटेन्टहरू जो चाहिँ 19,000को हाराहारीमा क्यान्टोनमेन्टमा जानुभयो र मैले यो राष्ट्रिय सेरोफेरो मात्रै जोडिरहेको छु। नेपालको धेरै भूभागबाट जो चाहिँ नेपालको चाहिँ त्यो जनयुद्धमा चाहिँ सामेल हुनुभएका थुप्रै त्यस्ता कविहरू छन्। विशेष त यो यसो हेर्दै आउँदाखेरि लगभग समायोजनमा धेरै थोरै जनमुक्ति सेनाहरू चाहिँ जानुभयो, धेरै जसो चाहिँ बहिर्गर्भित हुनुभयो। अनि अहिले रोल्पा रुकुममा गएर तपाईँले चाहिँ जनमुक्ति सेनाको एउटा सूची पाउन, को को चाहिँ जनयुद्धमा लाग्नुभयो भन्ने कुराको एउटा तथ्याङ्क पनि छैन कसैसँग। त्यो न पूर्व माओवादीसँग छ, न अहिले चाहिँ फेरि विप्लवको नेतृत्वको नेकपासँग पनि छ।
अनि मैले चाहिँ पछिल्लो समयमा साँच्चै पूर्व जनमुक्ति सेनाहरू कहाँ हुनुहुन्छ होला भनेर एउटा स्टोरी गर्न चाहिँ मन लाग्यो मलाई चाहिँ। त्यसपछि मैले चिने जानेका थुप्रै जनमुक्ति सेनाहरूको सूची बनाएर मैले खोजेँ। ती धेरै जसो जनमुक्ति सेनाहरू अहिले खाडी मुलुकमा हुनुहुँदो रहेछ र केही जनमुक्ति सेनाहरू जो क्यान्टोनमेन्ट विभिन्न शिविर थिए ती शिविरहरूमा चाहिँ गएर त्यही आसपासमा बसोबास गरेको, त्यसो बसेको देखियो र धेरै जसो चाहिँ खाडी मुलुकमा गएको पाएँ मैले चाहिँ। अनि त्योभन्दा अलिकति केही आर्थिक रूपमा चाहिँ अलिकति मजबुत भएका साथीहरू चाहिँ जापान, सिङ्गापुर लगायतका अलिकति विकसित मुलुकहरूतिर गएको देखिन्छ। अब त्यसको अलावा त्यसको एउटै आफ्नो माटोप्रतिको गौरव, नेपाली हुनुप्रतिको गौरव होइन, नेपालमै आम एउटा शोषित पीडित होइन, एउटा किसान मजदुरहरूको उन्मुक्ति मुक्तिको बाटोमा हिँडेको मान्छेहरूको मुक्ति भएर त्यहाँ पुग्नु भएको त होइन होला। उहाँहरूले त्यहाँ पुगिसकेपछि तिनका मुक्तिको, तिनका कुरा, तिनका सपना बोकेर हिँडेको ती सपना बाँडिएका आम मान्छेहरू त कहाँ होला, त्यो सहजै अनुमान गर्न सकिन्छ। त्यसैले यस्तो देख्छु मैले अहिले चाहिँ कि त्यति बेला कविता सिर्जना गर्ने जनमुक्ति सेना मात्रै होइन, त्यति बेलै चाहिँ माओवादी मुभमेन्टमा सम्बद्ध धेरै सदस्यहरूमा अहिले मैले चाहिँ निराशा, असन्तुष्टि देख्छु मैले। र यो सही बाटोमा हामी छैनौँ, गइरहेका छैनौँ भन्ने खालको आफ्नै नेतृत्वप्रति असन्तुष्ट मैले पाइरहेको छु। भनेपछि योभन्दा फरक विचार राख्नेहरूले पनि त्यति बेला चाहिँ यो माओवादी मुभमेन्ट ठिक छैन, यो माओवादी हिंसात्मक स्थितिबाट हामी फर्किनुपर्छ, शान्ति एउटा पूर्ण वातावरणमा हाम्रो चाहिँ हामीले व्यवस्थामा हामी बाँच्न पाउनुपर्छ भन्ने सर्जकहरू मात्रै होइन, थुप्रै त्यो कित्ताको मान्छेहरूले पनि हिजो माओवादीले त यो भनेको थियो, माओवादीले बाँधेको सपना त यो थियो, अहिले पुरा भएन भन्ने कुरा त आइहाल्ने भयो। त्यसलाई थोरै हिजो त्यो माओवादी मुभमेन्टलाई चित्तै नबुझाउने मान्छेहरूले पनि अहिले मैले देख्छु माओवादीले त वास्तवमा हिंसात्मक विद्रोह भए पनि कतिपय कुरा यति राम्रो गरेको थियो भनेको मैले सुन्छु, भन्न त भनेको हो होइन। नेपालको लिङ्गीय विभेद पनि वर्गीय असन्तुलनको एउटा आधार हुनसक्छ, जहाँ चाहिँ महिलालाई अहिले पनि दोस्रो दर्जाको रूपमा हेर्छ र आर्थिक स्वामित्वको रूपमा, अर्थ उपार्जनको हिसाबमा चाहिँ महिलालाई अहिले पनि दोस्रो दर्जाको रूपमा अगुवाई छैन भने त्यो लिङ्गीय विभेदको एउटा आधार हो, कारण जड हो, त्यो कारण पनि हो भन्ने होला। अर्को कुरा चाहिँ बहुसङ्ख्यक हिसाबले चाहिँ होइन, अहिले पनि मुसहर, चेपाङ, राउते, कुसुन्डाहरू अहिले जुन आर्थिक स्टाटसमा हो, त्यहाँका खस आर्य समुदाय पनि आर्थिक उत्पीडनको हिसाबले, आर्थिक अभावको रूपमा, वर्गीय रूपमा चाहिँ धेरै आर्थिक रूपमा चाहिँ पछाडि छन् भन्ने देखिन्छ। त्यो कुरा स्वीकार गरेको देखिन्छ। तर त्यसलाई चाहिँ यथोचित रूपमा सम्बोधन गर्ने बाटोहरू चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि त्यो अँगालेको जस्तो मलाई लाग्दैन। लगभग लगभग त्यो एउटा मिथ्या जस्तो, आश्वासन जस्तो मात्रै हुने भएको जस्तो मलाई लागिरहेको छ। र यसो किन भयो होला त? यो निकै महत्त्वपूर्ण प्रश्न हो। र आजको सर्जकहरूले चाहिँ म अन्तिमतिर यहाँहरूलाई राख्न चाहन्छु कि यहाँहरू थुप्रै चाहिँ सिर्जना गर्ने व्यक्तिहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ। हिजो चाहिँ आफ्नो काख रित्याएका बाबाआमाहरू कसरी बाँचिरहेका होला, यस्ता थुप्रै कुराहरू उजागर गर्न सक्नुपर्ने हुन्छ सर्जकहरूले चाहिँ कविताको माध्यमबाट, अन्य साहित्यका अन्य विधाहरू मार्फत। 10 वर्षमै टुङ्गिनुमा एउटा गम्भीर प्रश्न उब्जिएको छ अहिले। त्यो बिस्तारै बिस्तारै चाहिँ जनयुद्ध नेपाली मौलिकतामा थियो, नेपाली सोचमा आधारित थियो या के थियो भन्ने कुरा पनि बिस्तारै विभिन्न खालको प्रश्नहरू उठाइएको छ। तपाईँले प्रयोगशाला पढ्नुभयो र अहिले भारतका पूर्व रहको एकजना व्यक्तिले चाहिँ एउटा पुस्तक निकालेका छन् र 36वटा प्लेनम बैठकहरू माओवादीको 33वटा जति चाहिँ दिल्लीमै भयो अथवा भारतमै भयो, बाँकी रोल्पा रुकुममा भयो भन्ने कुरा त्यो बेला हामीलाई थाहा थिएन। अहिले त्यो सतहमा आएको छ। कतै दीर्घकालीन रूपमा चाहिँ अगाडि बढेर साँच्चै जनयुद्धले देखाएको सपना पुरा नहुनुको पछाडि हामीले त्यत्रो मिटिङहरू दिल्लीमै गरेका हो कि? 2007 साल अगाडि नेपालमा जुन राणा शासन थियो त्यति बेला चाहिँ तत्कालीन राजा त्रिभुवन पनि भारतमै निर्वासित हुनु पर्यो। हामी प्रश्न गर्नु जरुरी छ, हामी आफैलाई चाहिँ सोध्न जरुरी छ। त्यो प्लेनम बैठक माओवादी विचारसँग निकट माओको एउटा देश चीनमा एउटा पनि मिटिङ किन भएन होला, भारतमै किन भयो होला? राजा त्रिभुवन पनि चीनमा निर्वासित नभएर किन इन्डिया भारतमै हुनुभयो होला? त्यसपछि 2007 साल पछाडि र 2017 साल पुस 1 गते जुन महेन्द्रले कु गरे त्यसपछिका थुप्रै चाहिँ तत्कालीन चाहिँ नेपाली काङ्ग्रेस, त्यसपछि त्योभन्दा अगाडि मुक्ति सेना बनाएको नेपाली काङ्ग्रेसले पनि प्लेन हाइज्याक गरेर इन्डियामै किन लग्यो होला, चाइनातिर किन लगेन होला? र झापा विद्रोह हुँदाखेरि पनि थुप्रैको आश्रयस्थल, तत्कालीन मालेको लिडरहरूको आश्रयस्थल चाइनातिर किन भएन होला, भारतमै किन भयो होला? यस्ता थुप्रै अनुत्तरित प्रश्नहरूको जवाब हामीले खोज्न जरुरी छ। त्यो जवाब हामीले जुन दिन प्राप्त गर्छौँ, नेपालको राजनीतिक कोर्स नयाँ ढङ्गले, फरक ढङ्गले अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यसकारण अहिले चाहिँ विप्लव नेतृत्वको नेकपाले सपनालाई चुनमाङको बैठकबाटै विराम लगाइयो, जनयुद्धको अध्याय त्यहीँनिर समाप्त गरियो। यसकारण जनयुद्धको जगमा टेकेर नयाँ वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ। त्यसको लागि चाहिँ एकीकृत जनक्रान्ति भाग 2 जसरी चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ। अन्यथा नलिनु होला मेरो प्रश्न, मैले विप्लवका धेरै सिनियर मान्छेहरूलाई पनि भनेको छु, जनयुद्धको भाग 2 नभन्नु उहाँहरूले नभन्नु होला, तर भाग 1लाई स्वीकार गर्नुभएको छ। त्यसकारण चाहिँ उहाँहरूलाई मेरो प्रश्न छ, उहाँहरूलाई मैले भन्ने गर्छु, तपाईँको आश्रयस्थल भारत हुँदैन भने सोच्न सकिन्छ, तर तपाईँकै दाङको सिमानामा उहाँहरूका धेरै लिडरहरू पक्राउ पर्नुभयो, त्यहाँ राख्नुभएको, त्यहाँ नजिकै बैठक हुनुको एउटै कारण थियो कि उहाँ पनि त्यो बैठकमा आउँदा त्यताबाट आउँदा सजिलो हुन्छ। भनेपछि हामीले बुझ्नुपर्ने यति बेला चाहिँ भू राजनीतिक चपेटामा हामी छौँ। धेरै मान्छेहरूले भन्छन् नेपालमा यो सङ्घीय व्यवस्था अपनाउने, नेपालमा सङ्घीयता जरुरी नै छैन भन्ने चाइना हो। यद्यपि धेरै मान्छेलाई भ्रम छ कि चाइना कम्युनिजम भएको मुलुक हो, माओको देश हो, त्यसकारण नेपालको कम्युनिस्ट विचार सिद्धान्त बोक्ने खास गरी विगतको माओवादी मुभमेन्टलाई चाहिँ पोजिटिभ हेर्छ भन्ने खालको भ्रम छ। त्यसकारण चाइनाको थुप्रै प्रोजेक्ट यहाँ आए पनि मान्छेले चाहिँ गौरवै गर्छ। तर भारतप्रति यस्तो छ कि भारतप्रतिको हाम्रो चाहिँ जुन भारतको विरोधी हाम्रो राष्ट्रवाद छ त्यो पनि कतै जियोपोलिटिक्स भूराजनीतिक चाहिँ एउटा कार्ड हो कि भन्ने कुरा अवस्था सिर्जना भएको छ। मैले किन भन्दाखेरि धेरै मैले माओवादीको सपना पुरै भएन अथवा माओवादीहरू है को जुन सोचाइ थियो दीर्घकालीन जनयुद्ध होइन, साम्यवाद समाजवादको कुरै छोडिदिनुहोस् होइन, पुँजीवाद, त्यो माओवादी कम्युनिस्टको विचारै होइन, सङ्घीयता कम्युनिस्टहरूको लक्ष्य नै होइन। तर हामी यस्तो खालको सङ्घीयतामा आइपुग्यौँ, त्यसमाथि पनि मधेस एउटै प्रदेश हुनुपर्छ भन्ने खालको सङ्घीयता, पहाड चाहिँ विभिन्न खालका जात जातिको आधारमा हुनुपर्छ भन्ने सङ्घीयताको मोडेलमा हामी आइपुग्यौँ। के हो त यो? के हामी नेपाली राजनीतिले मात्रै डिसाइड गरिरहेको छ? नेपाली राजनेताहरूले मात्रै यसमा निर्णय गरिराख्नु भएको छ? यो चाहिँ गम्भीर प्रश्न हो। त्यसकारण भनिन्छ, मैले सुनेको गलत होइन भने पहिलो संविधान सभा विघटन हुनुभन्दा अगाडि जतिवटा प्रदेशको कल्पना गरिएको थियो त्यति बेला चाइनाले ठुलो थ्रेट गरेपछि त्यो संविधान सभा नै विघटन गरेर हामी ब्याक गर्नुभएको थियो। र यद्यपि नेपालमा चाहिँ जातीय सङ्घीयतामा जान खोज्या हुनाले जात जातिको आन्दोलन मुभमेन्टले गर्दाखेरि त्यो एउटा साम्प्रदायिकतातर्फ जान्छ भनेर त्यो विघटन गर्नु पर्यो भन्ने तर्क लगाइयो। तर त्यो हाम्रो बुझाइ मात्रै हो। तर खास त्यस्तो मोडेलको चाहिँ सङ्घीयता चाहिँ चाइनाले नचाहेको हो र उसले चाहेको यदि सङ्घीयतामा नजाऊ, सङ्घीयतामा जाने नै हो भने पनि हिमाल पहाड तराई चिरेर जाऊ। किन त्यस्तो भन्यो होला चाइनाले? मान्छेहरूले भनिरहेछन् कि अहिले जुन महाशक्ति राष्ट्र चाइना बनिरहेको छ त्यसको विरुद्धमा अथवा त्यसको एन्टी गतिविधि गर्नुको लागि पहाडमा जुन खालको एउटा राज्य सङ्घीय राज्य बनाउन सकिन्छ त्यहाँ चलखेल गर्ने एन्टी चाइना मुभमेन्टको लागि सजिलोको लागि कुनै शक्ति राष्ट्रहरूले चाहिँ त्यो डिजाइन गरिरहेको छ भन्ने कुरा देखिन्छ। र मधेस एउटै प्रदेश हुनुमा भारतको इन्ट्रेस्ट छ, यसलाई अन्यथा लिनु नै हुँदैन। यस्तो गोलचक्रमा फसेर जनयुद्ध, दीर्घकालीन जनयुद्ध 10 वर्षमै अल्पकालीन जनयुद्ध भयो कि यस्ता खालका थुप्रै चाहिँ अनुत्तरित प्रश्नहरूको बिचमा हामी अगाडि बढिरहेको हुनाले स्वाभाविक रूपमा चाहिँ हाम्रा सपनाहरू हामी नेपालीहरू होइन यति क्राइसिसमा छौँ, यस्तो अवस्थामा छौँ, धेरै सबै नेपालीहरू असन्तुष्ट छन् होइन। अहिले त हामी जुन खालको सङ्घीयताको मोडलमा गएका छौँ, गाउँ गाउँमा सिंहदरबार आएको छ भनेका छौँ, सिंहदरबारमा अहिले त यो पनि छैन, स्थानीय तहमा त कोही पनि विपक्षी प्रतिपक्षको परिकल्पनै गरेका छैन। मैले भन्नुपर्छ सङ्घमा सङ्घीय समाजवादी सहित उपेन्द्र यादव सहितको चाहिँ सङ्घमा सत्ता छ। प्रदेश 2 नम्बर, प्रदेश 2मा एउटा मधेसवादी शक्तिको छ भनेपछि बाँकी 753वटा स्थानीय तहमा त कहीँ काङ्ग्रेसको पनि छ, कहीँ पूर्व माओवादी, पूर्व एमाले, राप्रपा समेतको होइन छ। भनेपछि यो देश अहिले चाहिँ लगभग मौजुदा राजनीतिक दलहरू जो शक्तिमा हुनुहुन्छ, अझ अलिक ठुला राजनीतिक शक्तिहरू हुनुहुन्छ, सबैको चाहिँ सत्ता बनेको, सत्ता भएको छ। तर तपाईँ हेर्नुहोस्, नेकपाले चलाएको स्थानीय तह, राप्रपाले चलाएको स्थानीय तह र काङ्ग्रेसले चलाएको स्थानीय तहको कार्यप्रणाली, कार्यशैली कस्तो छ? कुनै फरक छैन। भिन्नता नआउनुको कारण के हो? यो चाहिँ गम्भीर प्रश्न छ। अनि अर्को कुरा चाहिँ अब त 2-3 वर्षपछि चाहिँ फेरि अर्को चुनाव हुन्छ। अहिले भारतले लिपुलेख लिम्पियाधुराको जुन नक्सामा देखाएको छ, भनिन्छ कि अब अहिले त दुइटै निकट आयो परिणाम विगतमा एउटा पार्टीलाई, तर अब त अर्को चुनावमा त सायद सङ्घमा पनि पर्याप्त बहुमतको कुनै शक्ति आउँदैन। त्यसकारण त्यहाँ मिलिजुली सरकारको कुरा हुन्छ र प्रदेश 7वटा प्रदेशमा मुस्किलले एउटा पार्टीको मात्रै सत्ता निर्माण हुने, सरकार बन्ने मुस्किलले 4वटा, 3टामा फरक फरक शक्ति आउँछ र स्थानीय तहको त त्यति महत्त्व छैन त्यो बेला चाहिँ। भनेपछि त्यस्तो खालको एउटा रिजल्ट आउने गरेर यो भूराजनीतिक चाहिने चलखेल अहिलेदेखि सुरु भएको छ भन्छ। त्यसले गर्दाखेरि अर्को कुनै शक्ति चाहिँ यहाँ निर्माण हुँदैछ नेपालमा। त्यसपछि त्यति बेला चाहिँ हामीले अहिले त दुई तिहाईको बहुमतको सरकारले पनि किन गर्न सकेन, हिजोको माओवादी त्यही सत्तामा छ, एक भए नेकपा दुइटै एउटै भइसकेपछि त्यो चाहिँ खै त गरिबलाई बाँडेको सपनाहरू खै किन पुरा भएन भनेर जसरी हामीले भनिरहेका छौँ, त्यो चाहिँ अबको 3 वर्षपछिको हुने चुनावपछि आउने परिणामले झन् ठुलो अस्थिरतातर्फ हामी गइरहेका छौँ। त्यसकारण मलाई लाग्दैन कि यो 3 वर्षमै जाडुको छडीको हिसाबले चाहिँ हिजोका सपनाहरू पुरा हुन्छन् जस्तो मलाई लाग्दैन। अब झन् पछि झन् हामी झन् फरक खालको एउटा सिचुएसनतर्फ हामी अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। त्यसकारण यस्तो बेलामा त झन् विगतका सपनाहरू पुरा हुने एकदम मैले चाहिँ झिनो अवस्था देखिरहेको छु। अब के हो त यसको समाधान? तपाईँ हामी नेपाली भएर सोच्ने, एकपटक हामी नेपाली भएर सोच्ने अनि मात्रै चाहिँ हामी फर्किन सक्छौँ। हामी अहिलेसम्म चाहिँ सर्जक होइन, जुनसुकै सर्जक भए पनि हामी चाहिँ पक्षधर भएर सोच्यौँ, लेख्यौँ, कुनै विचार प्रवर्धन गर्ने हिसाबले लेख्यौँ होला, कुनै विचारलाई चाहिँ एउटा फैलाउने हिसाबले लेख्यौँ होला, तर साँच्चै नेपाली भएर अझै लेख्न सकेका छैनौँ जस्तो मलाई लाग्छ। त्यसो भयो भने हामी चाहिँ पक्कै एउटा राम्रो दिशातर्फ अगाडि बढ्छौँ। अन्यथा जनयुद्धमै सदस्य भएका साथीहरू नै बढी निराश भएको मुलुकमा, यो निराशै निराशाको मुलुकमा हामीले चाहिँ यो एउटा हाम्रो चुनौती पनि हो हामीलाई अगाडि बढ्नलाई। त्यस कारण मलाई लाग्छ हामी त्यतातर्फ उन्मुख हुनको लागि चाहिँ पक्कै पनि सबैले चिन्तन मनन गर्न जरुरी छ, स्वस्थ चिन्तन मनन गर्न जरुरी छ। र तपाईँ हामीले यसरी पनि सोच्नु हुँदैन कि हामी साँच्चै तपाईँ हामी भनेको यहाँ उपस्थितहरू चाहिँ एकदम शुद्ध मनले हाम्रो नेताहरूले राम्रो गरे हुन्थ्यो, उहाँहरूले भने जस्तै गरे हुन्थ्यो भनेका हौँ। त्यसकारण यस्तो राजनीति भएको छ अहिले चाहिँ, नेकपामा भन्नुहोस्, नेपाली काङ्ग्रेसमा भन्नुहोस्, अन्य कुनै पनि नेपालका राजनीतिक दलमा भन्नुहोस्, तपाईँले मजाले चिन्न सक्नुहुन्छ यो नेता कुन लबिङको छ। सन्दर्भ राख्न चाहन्छु, एकजना नेताले भन्नुभएको तपाईँहरूले पनि सायद हेर्नुभयो होला, अमिक शेरचन, उहाँले चाहिँ भन्नुभयो एउटा नागरिकता विधेयक चाहिँ आयो सब क्याबिनेटमा आउनु, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा यो प्रसङ्ग हामीले चाहिँ के भनेको होला भनेर भोटिन जरुरी छ। नागरिकता विधेयक आउँदाखेरि अमिक शेरचनलाई बोलाएर तपाईँले यो विधेयक चाहिँ अहिले टेबल गर्न जरुरी छैन भन्नुहोला भनेर भन्नुभयो। त्यसपछि अमिकजीले भनिहाल्नुभयो, उप प्रधानमन्त्रीले चाहिँ अब यसलाई अहिले छलफलको एजेन्डा नबनाऊ होला भन्छु म चाहिँ, अनि त्यसपछि ब्याक गर्नुपर्छ यो, किनभने राष्ट्रघाती छ यो भन्ने कुरा उहाँले। अनि अमिक शेरचनले भन्नुभयो कि होइन त्यो त थुप्रै काङ्ग्रेसको चाहिँ मन्त्रीहरू छन्, त्यसकारण त्यही मन्त्री मार्फत तपाईँले यो एजेन्डा ल्याउनलाई भइहाल्यो नि, किन मलाई बोलाउनु भएको भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो अरे, तपाईँले झ्वात्तै हेर्दाखेरि पो काङ्ग्रेस छ त, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपालको काङ्ग्रेस, तर त्योभित्र कोही अमेरिकानी काङ्ग्रेस छ, कोही भारतीय काङ्ग्रेस छ, कोही चाहिँ क्रिस्चियन काङ्ग्रेस छ। त्यसकारण मैले त्यो कुनै मन्त्रीलाई भन्यो भने त्यो त उल्टो प्रत्युत्पादक हुन्छ। त्यसकारण तपाईँले लिन उपयुक्त छ भनेपछि मैले त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइराला जसरी राष्ट्रघाती जुन ढङ्गले मैले चाहिँ चित्रण गर्थ्यौँ हामीले, तर उहाँलाई नजिकबाट मैले चिनेँ, त्यसपछि उहाँप्रति मलाई श्रद्धा जाग्यो भनेर एउटा टेलिभिजन इन्टरभ्यूमा उहाँले खुद भन्नुभएको छ। त्यो युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो उहाँले भनेको कुरालाई मात्रै मैले भनेको। त्यसकारण अहिले मैले यो सन्दर्भ किन जोड्या भन्दाखेरि अहिलेको डबल नेकपाभित्र भनौँ अथवा सत्ताधारी नेकपाभित्र भनौँ, त्यहाँ पनि हामीले सुन्छौँ होइन, भारतीय नेकपा होइन, पश्चिमा नेकपा, अमेरिकानी कता कता अब के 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 देखिन्छ। अब यस्तो उहाँहरूको यस्तो खालको अवस्थाबाट गुज्रिराख्नु भएको छ। हामी चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्दै हुनुहुन्थ्यो भन्ने खालको अपेक्षामा छौँ। यो सुन्दर अपेक्षा हो। त्यसका हाम्रो सिर्जनाहरूले यसलाई चाहिँ प्रश्न लगाउनुपर्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ अलिकति लामो यहाँ बिचमा चाहिँ आफ्नो अनुभूति राखेँ। यति भन्दै मेरो आफ्नो भनाइ चाहिँ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक, comment and share गरिदिनु होला।
साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
अँ हो, त्यो पनि थिच्नु होला है।